यो चाहिँ गोडमेल गरेको अनार है। परदेखि यो पुरा ठुलो गडाभरि यो सिमी खेती छ हैन। अब गोडमेल पाएन भने अनार खेती पनि राम्रो हुँदो रहेनछ हेर्नुहोस् त्यो। अब घरमा भएको भए यसमा त्यहाँ या त मकै गोड्न गइन्थ्यो होला, या त कतै खन्न गइन्थ्यो होला, कुला गइन्थ्यो होला, कतै गइन्थ्यो होला। अनि हिँडेर चाहिँ एउटा नारियलको बुटो लगाएको रहेछ क्या है। यो बिच खेतमा लगाएको छ बुटो, इमलीको बुट्टाहरू हुन् है। इमली तपाईँले खानु भएको छ कि छैन? हेलो welcome छ गाइस तपाईँहरूलाई न्यू भ्लगमा। 84 सालमा चाहिँ भोट हाल्न घर जान्छु भन्ने को कोले सोच्नु भएको छ है। अब फेरि घर गएर फेरि उही पुरानो पारा चाहिँ नगर्नु होला है, किनकि फेरि भोटको लागि दुई चार पैसा लिने काम, मासु भात खाने काम है, अबिर दलेर प्रचारमा दौड्ने काम, अनि अब आफ्नो काकु बाबु कोही पनि आफ्नो परिवारको मान्छे हो भनेर चाहिँ नि भोट नहाल्नु होला। अब त्यही कारणले गर्दा अहिले कति दुःख पाइएको छ, कति तनाव भएको छ भन्ने कुरा तपाईँहरूले झेलिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यो मैले भनिराख्नुपर्ने कुरा होइन, र आफन्तवाद चाहिँ नगर्नु होला। यो हेर्नुहोस्, यो मकै पोली खाने समय भइसक्यो। अब यो ठाउँमा चाहिँ नि यसरी यो मकै लगाइएको छ। अब यहाँ चाहिँ जुन सिजनमा जसरी लगाइदिए पनि भइहाल्छ। यिनीहरूले अब किनेरै खाने भइरहेछन्, अनि भयो भने खाने हो, नत्र चाहिँ यो गोरुलाई हालिदिने हो यिनीहरूले। यो हेर्नुहोस्, अब यो बिहान बिहान घुम्न पनि गाह्रै छ क्या। अब हेर्नुहोस् यो हेर्नुहोस्, यो शीत परिसक्यो, यो मेरो खुट्टा पुरै भिजिसक्यो क्या। अनि अब गर्मी टाइमको जस्तो त यसरी शीत नपर्ने त हुँदैन। अनि शीत परिसकेको छ यहाँ। अब यस्तो पारामा चाहिँ घुम्न पनि कसरी घुम्ने क्या। यो मेरो पछाडि जुन ठ्याक्कै तपाईँले देख्न, यो एउटा यो अनि ऊ पर छ एउटा रुख होइन। यिनीहरू चाहिँ इमलीको बुट्टाहरू हुन् है। इमली तपाईँले खानु भएको छ कि छैन? इमलीको बुट्टाहरू हो। अनि यो चाहिँ अहिले त एकदम झरिसकेको छ, अहिले पाक्ने टाइम पनि होइन यिनीहरूको होइन। अनि फल्न चाहिँ अब अलिक अलिक पछि फल्छ कि, अब यो फल्या त छैन, रुखमै कुहिएको छ फलहरू होइन। यहाँ चाहिँ कस्तो हुन्छ भने बिक्री गर्ने जति गर्छ, नत्र रुखमै रहनिदिन्छ। अब खाना त खाँदैन यिनीहरूले घरमा। अनि मोस्टली अब होटेलहरूमा पनि युज हुन्छ, या प्याकिङ गरेर केही न केही खानेकुराहरू बनाएर चाहिँ नि बिक्री गरिन्छ। यहाँको मान्छेहरूले चाहिँ पर्सनल घरमा भएर खाँदैन खासै। हेर्नुहोस् है, घाम कतिको जरुरी हुन्छ त्यो हेर्नुहोस्। त्यो साइडमा हेर्नुहोस्, अब बिहानको घाम यो टोटली यसले छेकिदिन्छ होइन। एउटा बिहानी घाम छेकिदिन्छ, त्यहाँको चाहिँ मकैहरू एकदम हुर्किनमा धेरै ढिला गरिरहेको छ। यो साइडमा घाम टाँठै पर्छ, अनि यो साइडमा पुरै राम्रो तरिकाले हुर्किएको छ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू, यति दामी तरिकाले उम्रेको छ होइन मकैहरू। अनि यो कुना साइडमा हेर्नुहोस् तपाईँहरूले, यो कुनामा पनि घाम कम पर्छ होइन। अनि फेरि त्यहाँको बुट्टाहरू चाहिँ हुर्किएको छैन राम्रोसँग, सानै छ। अनि यो पुरै अन्त जहाँ जहाँ घाम पर्छ त्यो पुरै हुर्किएको छ क्या। हेर्नुहोस्, मान्छेको शरीरलाई या कुनै पनि चिजको लागि चाहिँ नै घाम एकदमै जरुरी हुँदो रहेछ क्या। यहाँ चाहिँ यसरी है, यो बोर उता बाउडी खनिन्छ, बाउडीको पानी चाहिँ यसरी सप्लाई गरिन्छ। हेर्नुहोस्, यो सामनेबाट चाहिँ पुरै मकैहरू चार्ने काम गरिन्छ। अब हाम्रो तराई क्षेत्रमा पनि अब यस्तो छ कि छैन, बाउडी चाहिँ ऊ त्यहाँ छ, त्यहाँको पानी चाहिँ पाइपबाट यहाँ सप्लाई हुन्छ है। अनि यसरी गऱ्यो भने चाहिँ पानी एकदमै सदुपयोग पनि हुन्छ, या त बर्खायामको पानी पनि आएर त्यो बाउडीमा जम्मा हुने भयो क्या। अब यो चाहिँ हाम्रो तराईतिर कतिको छ म घुमेको छैन, तर यसरी गर्ने हो भने पानी एकदमै राम्रो हुन्छ। मैले पहिला पनि भन्दै आइरहेको छु र मेरो भनाइ यही हो। यो मकैहरूले चाहिँ फुल खेलिसकेको रहेछ। अब यो साइडमा चाहिँ यो टन्नै यति मकैहरूले फुल खेलिसकेको रहेछ। अनि यहाँनिर चाहिँ एउटा नारियलको बुटो लगाएको रहेछ क्या है। यो बिच खेतमा लगाएको छ बुटो पनि। यो साइडमा चाहिँ गाजर खेती हेर्नुहोस्, यो यति यति गाजर मेथीहरू सागहरू लगाएको छ यो घराइसी खानाको लागि। अनि वरिपरि चाहिँ हाम्रो नेपालको जस्तै मकै खेती के पुरै। यहाँ पनि कृषि खेतीलाई नै मान्य दिइन्छ पहिलो कुरा। अब पानी सिँचाइ पनि यो ठाउँ पनि अलिक कमै हुने भएकाले हो, नत्र चाहिँ कृषि खेती चाहिँ टन्नै गरिन्छ यो ठाउँमा। र बजार व्यवस्था पनि नहोला भन्ने छैन, हुन्छ। यहाँ पनि कहिलेकाहीँ दर बढी र कम हुने समस्या हुन्छ, किसानहरूले विरोध पनि गर्छन्, उयो पारा। तर यहाँ अलिकति बजार चाहिँ फराकिलो भएका हुनाले चाहिँ अब नबिक्ला भन्ने चाहिँ अलिकति हुँदैन। अब घरमा भएको भए यसमा त्यहाँ या त मकै गोड्न गइन्थ्यो होला, या त कतै खन्न गइन्थ्यो होला, कुला गइन्थ्यो होला, कतै गइन्थ्यो होला। अर्काको ठाउँमा फेला पऱ्यो होइन यी। अब एकछिन उठाउनु रहर लागिहाल्यो, अब चलाउनु नपाएको पनि धेरै भइसक्यो होइन। किन अब घर छोड्न लागेदेखि अब केही यो कहिले अब समाधान पाइएन, केही पाइएन।
तर रहर लाग्छ घर जाने बित्तिकै फेरि यस्तो अल्छी लाग्छ नि, फेरि यो खन्न जा के गर्न जा भन्यो भने लास्ट अल्छी लाग्ने गर्छ। यो चाहिँ सिमी खेती, यो पुरै हेर्नुहोस् त, यो परदेखि यो पुरा ठुलो गडाभरि यो सिमी खेती छ होइन। यो लगभग फल पनि दिइसकेको छ, हेर्नुहोस् यो ए फल पनि दिइसकेको छ अब यसले। अनि अब यत्रो सिमी खेतीमा अब ठ्याक्रा हानेको छैन, अनि यो चाहिँ भुइँमै हुन्छ ज्यादा, यो चाहिँ ठुलो त्यो बेला हाल्ने चाहिँ होइन। यो यत्तिकै फल्दै जाने हो, फल्दै जाने हो, अनि यहीँ गल्ने हो, यस्तो हो। यसलाई चाहिँ ठ्याक्रा साक्रा केही हान्नै पर्दैन क्या। यो वरदेखि परसम्म हेर्न सक्नुहुन्छ। अब हेर्दै रहर लाउँछ क्या आफूलाई। अब यतापट्टि मकै छ होइन, यो पुरै मकै खेती छ। अनि यो सब देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने आफू पनि घर गएर कृषि खेती गरौँ कि यस्तै तरकारी खेती गरेर बसौँ कि होइन, यिनीहरूले आफ्नै देशमा गरिरहेछ त हामी पनि गरौँ न त भन्ने एउटा ऊर्जा चाहिँ आउँछ भित्रदेखि। अब घर जाँदाखेरि चाहिँ नि अब त्यो बजार व्यवस्थापन अनि अलिकति त्यो सिँचाइ नहुनाले चाहिँ अलिकति मन मरेरै जान्छ क्या। यति दामी नत्र खेती छ भने यो त आफूलाई पनि खानेकुरा भइहाल्यो, अरूको लागि पनि भइहाल्ने। यो कुकुरहरूले गर्दा मैले गाली खान्छु जस्तो लाग्छ। यो मासलाहरू हुने बिचबिचमा गएर हेर्नु, यो पुरै किराले खाएर रुखमा हेर्नुहोस् त। यो अब गोडमेल पाएन भने अनार खेती पनि राम्रो हुँदो रहेनछ। हेर्नुहोस् त्यो यिनीहरू चाहिँ यो घाँस सास यो फालिया छैन तलको, अब माथि यो रुख पहेँलो पहेँलो यो किरा लागिसक्यो क्या। अनि जुनसुकै कुरालाई पनि मेहनत धेरै लाग्छ, गोडमेल धेरै गर्नुपर्छ। यो हेर्न सक्नुहुन्छ तपाईँले, यो बुट्टाहरू हेर्नुहोस्, यो यताबाट हेर्नुहोस् तपाईँहरूले, यो पुरै कुहिसकेको छ। अब यो बुट्टाहरू कामै नलाग्ने भइसकेको छ। एक त जमिनको नाश भयो, अनि अर्को चाहिँ अब पैसाको पनि सत्यानाश। हेर्नुहोस् त मान्छेहरूले चाहिँ यो खेतको पनि छेउछेउमा यो ऊ परसम्म छ, यता पनि हेर्नुहोस् ऊ परसम्म छ। यो चाहिँ यिनीहरूले तरकारी लगाएको छ, भिन्डी लगाएको छ। अब खेतीको सदुपयोग गरेको छ क्या। अब यिनीहरूले यो माझ पनि गोडेको रहेछ, यहाँ पनि यिनीहरूले चाहिँ नि अब खेती नै लाउने हो। यो चाहिँ गोडमेल गरेको अनार है, हेर्नुहोस् त यो खाउँ खाउँ जस्तो लाग्ने अनार। अनि यहाँ पनि किराले खाइसकेको रहेछ लगभग। यो हेर्नुहोस्, यो किराले यो उसले चराचुरुङ्गीहरूले खाइदिँदो रहेछ। तर गोडमेल गरेर यति राम्रो तरिकाले यो लगाइएको छ वरिपरि होइन। अनि त्यो साइडमा नरिवल बुट्टा लगाइएको छ। अनि यसरी लाउँदाखेरि चाहिँ कति राम्रो फस्टाउँदो रहेछ आफै हेर्नुहोस् तपाईँहरूले, जमिन आसमानको फरक। विषादी पनि प्रयोग गरिएको छ, यो तल तपाईँहरूले देख्न सक्नुहुन्छ। अब किराले नखाओस् भनेर गरे हो। अनि यो चाहिँ खासमा कस्तो हुँदो रहेछ भने यसलाई चाहिँ स्याहार सुसार बढी चाहिँदो रहेछ क्या। अब हेर्नुहोस्, यो माथि तार बाँधेर पनि यसका हाँगाहरू चाहिँ नि यो माथि अड्याउने काम गरिएको छ, किनकि यो हाँगाहरू अड्याएन भने अब यो फल टन्नै फलेको बेला चाहिँ यो भाँचिने डर हुन्छ। हेर्नुहोस् यो फलहरू पनि एकदम दामी फलिरहेछ होइन, बब्बा लाउँछ। कोही त यो ठुलो पनि हुन लागिसकेको छ यो लगभग। हेर्नुहोस् त यो दामी दामी छ क्या। यो साइडमा चाहिँ डल्ले खुर्सानी हेर्नुहोस् तपाईँहरूले, टन्नै लगाएको छ। अब यो चाहिँ पर्दाहरू चाहिँ यो बिहान र बेलुका अलिकति खोलिदिँदो रहेछ, दिनमा लगाएको हुन्छ यहाँ। अनि हेर्नुहोस् तपाईँले यति दामी तरिकाले फलेको छ क्या डल्ले खुर्सानी। अब यसले चाहिँ नि सोचेभन्दा बढी आम्दानी गरेर दिन्छ कि, किनकि यहाँ महँगाइ पनि त्यत्तिकै छ। अनि अब यो एकदम आनन्द आउने खेती हो कि यो कृषि खेती गर्दाखेरि मनलाई सुकुन पनि मिल्ने भयो, आफ्नै माटोसँग खेल्ने अनि मौका पनि मिल्छ मान्छेहरूलाई। अनि कसैसँग किचकिच पनि भएन, आफ्नै उत्पादन हो, आफूलाई खाने पनि भइहाल्यो फेरि है। त्यसैले कृषि खेती चाहिँ मलाई बेस्ट लाग्छ। तर अब सिँचाइ छैन हाम्रो ठाउँमा, अनि बजार व्यवस्था पनि त्यस्तै छैन, अनि भाउ छैन, कसरी गर्ने त। खाने भइसकेको छ हेर्नुहोस् यो होइन, यति धेरै बुट्टाहरू छ। यता कलाको रहेछ होइन, यो भित्र हेर्न सक्नुहोस् तपाईँले, यति धेरै बुट्टाहरू छ होइन। यो चाहिँ खासमा यो बिजनेसै हो, यिनीहरूको एक प्रकारको बिजनेसै हो। अनि यो खाने चाहिँ भइसकेको छ, अझै पनि योमा चाहिँ रस चढेको छैन क्या, किनकि मल पानी पाउने हो भने यतिसम्म हुर्किन्छ यो बुट्टा, अग्लो अग्लो हुन्छ होइन, मभन्दा त डबल छ यो बुट्टा, डबल त्रिबल छ होइन। अब यिनीहरूको झगडा चालु हो बिच रोडमा, यिनीहरूलाई ना भन्दा चाहिँ आइहाल्छन्, अनि यहाँ मलाई दुःखमा पार्छन् क्या यिनीहरूले। बुढो चाहिँ गाडी रोकिदिएको छ मलाई। बरो चलो, ये कुत्ता लोग डिस्टर्ब कर देता है।
आते हो तुम्हारे पीछे।
आजको भ्लग चाहिँ यति नै। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। एकदमै माया गरिदिनु होला तपाईँहरूले। अनि अब चाहिँ मेरो ड्युटी जाने टाइम पनि भइसक्यो, अब जानै पर्छ ड्युटी।